दर्शकवृन्द, यति बेला म दाङ जिल्लाको तुलसीपुर महानगरपालिका 18 यो बर्लेनी भन्ने क्षेत्रमा छु। विशेष त म अहिले यो आँप बगैँचामा रहेको छु र विशेष त अहिले यो आँपको सिजन पनि भएको हुनाले विशेष त नेपालमा थुप्रै प्रजातिका चाहिँ आँपहरू पाउन सकिन्छ र यसलाई चाहिँ व्यवसायिक रूपमा खेती गरिरहनुभएका शङ्कर नेपालीको यो कृषि अनुसन्धान केन्द्र जुन यो तुलसीपुर महानगरपालिका 18 यो दुधराजदेखि थोरै भित्रको यो बर्लेनी टोलमा जुन यो बगैँचा झन्डै 45 बिघा क्षेत्रफलमा चाहिँ यो आँप खेती गरिएको चाहिँ हामीले चाहिँ यहाँ पाएका छौँ र यसबाट वर्षेनी लाखौँको चाहिँ आम्दानी चाहिँ लिने गरेको चाहिँ यहाँका किसानहरूले जुन यो फार्म सञ्चालन गरेर बस्नुभएको छ, उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। र यो विशेष त यो विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय जुन यो संस्कृत विश्वविद्यालयको चाहिँ यो जुन जमिन हो, स्वामित्वको हिसाबले यो जमिनलाई चाहिँ विश्वविद्यालयले यहाँको शङ्कर नेपालीलाई लिजमा दिएको थियो भने उहाँले लिजमा लिएर उहाँले चाहिँ आँप खेती गर्दै आउनुभएको छ। देख्न सक्नुहुन्छ, यो बगैँचाभरि झन्डै धेरै प्रजातिका आँपहरू पाउन सकिन्छ र सँगसँगै आँप चाहिँ अत्याधिक रूपमा चाहिँ पाकेको छ र एकदम विषादीको हिसाबले पनि निकै कम विषादी प्रयोग गरिएको पनि चाहिँ हामीले चाहिँ यहाँ पाउन सक्छौँ। र तपाईँहरूलाई पनि यो आँपको सिजनमा आँपको लागि चाहिँ यो दाङ क्षेत्रभित्र हुनुहुन्छ भने यो बर्लेनी तुलसीपुर 18को यो बर्लेनी क्षेत्रमा आएर यो आँप बगैँचामा आएर तपाईँहरूले चाहिँ आँप खान सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूले चाहिँ यसलाई चाहिँ आँप खेतीबाट चाहिँ मनग्गे आम्दानी गर्ने जुन एउटा चाहिँ स्वरोजगार बन्ने वातावरण र उत्पादनसँग जोडिने वातावरण यहाँको चाहिँ आँप बगैँचाले चाहिँ प्रेरित गर्नेछ